समाजको आवाज.com।
आयोजक समितिका श्रद्धेय सहभागी, श्रद्धेय साथीहरू तथा विज्ञ विशेषज्ञ र विद्वानहरू, आजको यस कार्यक्रममा उपस्थित राष्ट्रिय जीवनका महत्त्वपूर्ण व्यक्तित्वहरू, सङ्घ संस्थाका प्रतिनिधि मित्रहरू, नागरिक समाजका अगुवाहरू, महिला दिदीबहिनीहरू र सम्पूर्ण दाजुभाइहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। हामी अत्यन्त सङ्गीन मोडमा उभिएका छौँ। आजको हाम्रो यो उपस्थितिले देशको एउटा गहन जिम्मेवारी बोक्नुपर्ने छ। त्यो हो क्षेत्रीय अखण्डताको सुरक्षा, राष्ट्रिय सार्वभौमिकताको रक्षा र राष्ट्रिय स्वाधीनताको रक्षा तथा सार्वभौम सत्ताको रक्षा। यो जिम्मेवारी हाम्रो काँधमा आएको छ। हामीले त्यो बोक्न पर्ने भएको छ। आज हामीले यसकारण यो सङ्गीन मोडमा उभिएका छौँ कि वर्तमान सरकार गठन भएपछि यो सरकारबाट हामीले के आशा राखेका थियौँ भने लामो समयदेखि नेपाल सङ्क्रमणकालबाट गुज्रिरहेको थियो। राजनैतिक सङ्क्रमणकालको अन्त्य हुनेछ, पहिलो हाम्रो आशा र अपेक्षा त्यतातिर थियो। दोस्रो अपेक्षा हामीले के राखेका थियौँ कि देशको सार्वभौमिकताको रक्षा हुनेछ, स्वाधीनताको सम्वर्धन हुनेछ र मुलुकको भौगोलिक अखण्डताको रक्षा हुनेछ भन्ने हामीले आशा राखेका थियौँ। र तेस्रो हामीले आशा के राखेका थियौँ भने तत्कालको अवस्थामा सम्भव उपायहरू अवलम्बन गरेर मुलुक समृद्धिको दिशातिर अगाडि बढ्नेछ र एउटा स्थायी सरकार गठन भइसकेपछि यसले मुलुकलाई अग्रगमनको दिशा दिनेछ र नेपाली जनताको सदियौँदेखिको आशा र भरोसाको एउटा केन्द्र बन्नेछ भन्ने हाम्रो आशा र अपेक्षा थियो। तर नागरिकताको हैसियतबाट आज कुरा गर्दाखेरि यो सरकार पूर्णतः राष्ट्रघातको दलदलमा फसेको छ र नागरिकताका बारेमा यो सरकारले गर्नुपर्ने काम के थियो भने संविधान धेरै लचिलो छ। संविधानले राष्ट्रघातका लागि धेरै ढोकाहरू खोलेको छ। त्यसकारण दुई तिहाईको सरकारले त्यो संविधानलाई संशोधन गरेर विदेशीहरूले नागरिकता पाउन सक्ने सम्पूर्ण ढोका र जस्केलोहरू बन्द गरेर संविधान संशोधन गर्न पर्थ्यो। हिजो वितरण भएका नागरिकताको छानबिन गरेर गैर नेपालीहरूलाई उचित ढङ्गले व्यवस्थापन गर्ने र स्वदेशी नेपालीहरू जो सार्वभौम नेपाल निर्माण गर्नको लागि उनीहरूले रगत पसिना खर्चेका छन् र वास्तविक भूमिपुत्रको रूपमा जो नेपालीहरू छन् उनीहरूले यदि नागरिकता पाएका छैनन् भने उनीहरूलाई त्यसको दायरामा ल्याउने काम यो सरकारले गर्नु पर्थ्यो, तर गरेन। तर यसले त के गर्यो भने विगतदेखिको राष्ट्रघातलाई अझ तोकमा लगाएर, चोके लगाएर त्यो राष्ट्रघातलाई अझ अगाडि बढाउने र अझ ठुलो राष्ट्रघातको आयामद्वारा नेपाललाई, नेपालको सार्वभौमिकता, नेपालको स्वतन्त्रता र नेपालको अस्मितामाथि धावा बोलेर नेपाललाई फिजीकरण गर्दै सिक्किमीकरणको दिशातिर लिएर जाने काममा यो सरकार उद्यत भयो। हामीले धेरै सङ्घ संस्थाहरूलाई घचघच्यायौँ, हामीले पार्टीलाई घचघच्यायौँ, पार्टीका उपल्लो तहका नेताहरूलाई घचघच्यायौँ, तर हाम्रो सुनवाई भएन। हामीले संसदलाई घचघच्यायौँ, हामीले सरकारलाई घचघच्यायौँ र अन्तत आएर हामीले सर्वोच्च अदालत पनि घचघच्यायौँ। तर सर्वोच्च अदालतले पनि केही सकारात्मक निर्णय लिनु बाहेक आफ्नो स्वतन्त्र अस्मितामाथि धावा बोल्ने जुन चाहिँ तपाईँको चाहिँ माननीय न्यायाधीशहरू न्यायकर्मीको रूपमा बसेका छन्, न्यायिक मन नभएका मानिसहरू न्यायमूर्तिको रूपमा आसीन भएर सार्वभौमिकतामाथि दखल दिने काम त्यो कुर्सीबाट पनि भएको तपाईँ हामी सबैले महसुस गरिरहेका छौँ। त्यसकारण त्यसप्रतिको आशा पनि हाम्रो क्षीण भइसकेपछि हाम्रो अहिले भरोसाका केन्द्र नेपाली जनता, ठुला मिडिया होइन, ठुला मिडिया हाम्रो यो अभियानको विष वमन गरिरहेका छन्। जसले ठुला ठुला मिडिया हाउस चलाएका छन् उनीहरूले हाम्रो यो अभियानलाई बाधा पुर्याइरहेका छन् र भ्रम सिर्जना गरिरहेका छन्। तर अरू मिडियाहरू हाम्रा राष्ट्रियताका पहरेदारहरू हुन् र नेपाली जनता नै वास्तविक राष्ट्रियताका पहरेदारहरू हुन्। त्यो कुरालाई मनन गरेर आज हामीले एउटा त आजको परिवेशमा देशका सबै राष्ट्रियताप्रति प्रतिबद्ध, आफ्नो सार्वभौमिकताप्रति प्रतिबद्ध देशभक्तहरूको लचिलो साझा मञ्च वा मोर्चा गठन गर्नुपर्ने एउटा आवश्यकता हामीले महसुस गरेका छौँ। हालाकि त्यसको प्रारम्भिक रूपमा नै हामीले काम गरेका छौँ, तर सर्वत्र रूपमा म आज के भन्न चाहन्छु भने यो देशको सार्वभौमिकताको रक्षा गर्न चाहने, स्वाधीनताको रक्षा गर्न चाहने, राष्ट्रिय अखण्डताको रक्षा गर्न चाहने व्यक्ति व्यक्तित्वहरू कोही पनि नछुटुन् भन्नको लागि पहिलो कुरा त राजनैतिक पार्टीहरू, सामाजिक सङ्घ संस्थाहरू र विज्ञ विशेषज्ञहरू तथा राष्ट्रिय जीवनका महत्त्वपूर्ण व्यक्ति व्यक्तित्वहरू रहेको साझा मोर्चा, साझा मञ्च लचिलो ढङ्गको निर्माण गर्ने कुरा आजको चाहिँ एउटा महत्त्वपूर्ण आवश्यकता हामीले महसुस गरेका छौँ। र त्यसबारेमा बहसलाई खुला राख्दै हामी आज यो राष्ट्रियता, नागरिकताको कारणले राष्ट्रियतामा हुन सक्ने क्षय, राष्ट्रियता गुम्न सक्ने स्थितिको बारेमा राष्ट्रिय रूपमा एकता कायम गर्ने, एकता जनाउने छलफलको कार्यक्रम पनि आज हामीले यो दुईटा एजेन्डा राखेका छौँ। यहाँ हाम्रा श्रद्धेय सूर्यनाथ सरहरू हुनुहुन्छ, हाम्रा श्रद्धेय अभिभावकत्व ग्रहण गरेका थुप्रै श्रद्धेय साथीहरू हुनुहुन्छ जसले नेपाल राष्ट्रको लागि चाहिँ आफ्नो जीवन खप्नु भएको छ। ती साथीहरू पनि यहाँ भएको कारणले गर्दाखेरि यो अभियान अब द्रुत रूपले अगाडि बढाउन र नेपालको, नेपाल राष्ट्रको, नेपालको अविभाज्यताको सुरक्षा गर्ने जिम्मेवारी वहन गर्ने, हामी काँधमा बोक्ने अभिभारा आज हामीले वहन गर्नको लागि म सबैलाई आह्वान गर्न चाहन्छु। र अहिले नागरिकताको कारणले उठेको कुरा के हो भने म जम्मा 2 मिनटमा यो कुरा सुध्याउँछु कि देशमा वंशजको आधारमा नागरिकता दिने कुरा लिएर आएर संविधानद्वारा प्रदत्त अधिकारको नाउँबाट जुन खालको कुरा गरियो त्यो कुराको कारणले गर्दाखेरि अहिले जन्मसिद्धको नाउँ भनेर जति विदेशी र स्वदेशी नछुट्याइकन आज जुन नागरिकता वितरण गरिएको छ, अस्ति हामीले गुवाहाटीका मानिसहरू आएर नागरिकता लिएर गएका तथ्य प्रमाणहरू देखायौँ सर्वोच्च अदालतलाई। अहिले रक्सौलभन्दा पारीका मानिसहरू आएर चाहिँ थुप्रै वीरगञ्जबाट नागरिकता लिइरहेको कुरा आज आइरहेको छ। आज चाहिँ तपाईँको निचरोल क्षेत्रबाट मानिसहरू, महाराजगञ्ज क्षेत्रबाट जन्मको आधारमा नागरिकता लिएका सन्तानहरू परासीबाट नागरिकता लिएर गइरहेका सूचनाहरू हामीलाई प्राप्त भएका छन् र यो सङ्ख्या लाखौँको सङ्ख्यामा छ भन्ने छ। त्योदेखि बाहेक लाखौँ कृत्य नागरिकता अहिले नेपालमा प्रचलनमा रहिरहेको छ र त्यसकारण यो खालको एउटा स्थिति छ भने अर्कोतिर हाम्रो छिमेकी मुलुक भारतको सन् 1950 को सन्धि र खुला सिमानालाई एउटा आधार बनाएर नेपालमाथि नागरिक अतिक्रमण गराउने, नागरिकता हत्याउने र देशलाई फिजीकरण गर्दै सिक्किमीकरणको दिशामा लिएर जानको लागि उसले परराष्ट्र मन्त्रालय अन्तर्गत छुट्टै शाखा खोलेर त्यो काम गरिरहेको छ। र वर्तमान गृहमन्त्रीले अहिले त्यो परराष्ट्र मन्त्रालय अन्तर्गत छुट्टै शाखा खोलेर जो काम गरिरहेको छ, कतै त्यसको निर्देशनमा आफूले लेन्डुप दर्जेको भूमिका निर्वाह गर्न पनि पछि नहट्ने हिसाबले संसदमा नागरिकता विधेयक थाती राखेर अहिले दोस्रो चाहिँ परिपत्र गरेर नागरिकता वितरण आज तराई क्षेत्रबाट व्यापक ढङ्गले भइरहेको छ। त्यसकारण म यो गृहमन्त्रीको यो खालको हरकतको म गम्भीर रूपले निन्दा र भर्त्सना गर्न चाहन्छु। अब दोस्रो कुरा, नागरिकताका कारणले देश फिजी भएको छ, मरुसस समाप्त भएको छ, ट्रिनिडाड एन्ड गायना समाप्त भएको छ, सुरिनाम समाप्त भएको छ र यसरी थुप्रै देशहरू नागरिक अतिक्रमणले गर्दाखेरि समाप्त भएको इतिहासबाट पाठ सिक्दै हामीले सिमानालाई व्यवस्थापन र नियमन गर्ने र नेपालको नागरिकता छानबिन गरेर त्यसको चाहिँ उचित समाधान गर्नको लागि पनि आज यो भेलाले सार्थक छलफल गरेर उचित निकास दिनेछ भन्ने कुरामा म आशा राख्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
समाजको आवाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।